नमस्ते, म तपाईहरुकै मेलिना राई। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ Rani Entertainment and please don't forget to subscribe, share, like and comment as well. Thank you.
ए जदौ माया जदौ रिडीमा कली।
होइन, मायालाई जुन झैँ बनाएको रिसानी माफ होस् ज्यानलाई फकाएको। नराम्रो शीतलु जुनलाई नराम्रो।
ए जदौ माया जदौ रिडीमा कली।
उसले कालीमा रिडी भन्नु छैन, राम्रो हुन्छ।
ए जदौ माया।
होइन, मायालाई जुन झैँ बनाएको रिसानी माफ होस् ज्यानलाई फकाएको। यही जुन मन के अरे, यही जुन
अझै जदौ भन्ने त ए पश्चिमतिरको है?
पश्चिम हो।
पश्चिमको हो नि, पूर्वको होइन।
ए पश्चिमको।
पूर्वमा पनि प्रयोग गर्छन्।
गर्छन्, कमनै हो नि जदौ।
मैले त बिन्ती बिसाको रिसानी माफ होस् ज्यालाई फकाको। यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै मह मिसाको।
मैले त बिन्ती बिसाको रिसानी माफ होस् ज्यानलाई फकाको। यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै मह मिसाको।
रिसानी माफ होस् ज्यानलाई फकाको, मैले त बिन्ती बिसाको।
ए जदौ माया जदौ रिडीमा काली मिसाको।
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ रानी इन्टरटेनमेन्ट र आज हामी प्रिज्मा रेकर्डिङ स्टुडियोमा छौँ र यहाँ गायक रामकृष्ण ढकाल र मिलना राईको गीत रेकर्ड भइरहेको छ र रेकर्ड भइरहेको यो गीत कसरी बनिरहेको छ यो दृश्य पनि हामी तपाईलाई देखाउनेछौँ। धेरैवटा गीत हिट गीत दिइसक्नु भएको वरिष्ठ गीतकार आनन्द अधिकारीजी, उहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
आज कुरा गरौँ यही गीतको बारेमा।
हजुर,
एकदमै मिठो गीत बनेको छ। धेरै पछि तपाईँले लेख्नुभएको गीत धेरैवटा हिट भइसकेका छन्, तर यो गीत हेर्ने हो भने पछिल्लो समय एकदमै राम्रो मिठो शब्दमा एउटा डान्सिङ नम्बर निकाल्नु भएको छ। यो गीत चाहिँ कसरी रचना भयो सर?
अब हामी त लोकको खानी हो होइन, नेपाल भनेकै लोकको खानी हो। अब हामीसँग प्रशस्त लोकगीतहरू पनि छन्। अब यो गीतमा चाहिँ तीन किसिमको सम्मिश्रण शब्दमा छ। एउटा यसले समग्र लोकलाई प्रतिनिधित्व गर्छ, एक नम्बर। दुई नम्बरमा यसले शालीनता बोकेको छ, लोक भइकन पनि बहुतै शालीन छ र लोक आधुनिक र शास्त्रीयको सङ्गम छ यसमा, यो गीतमा। र शब्द चयनको हिसाबले पनि विशेष गरेर हामीले सायद बिर्सेका शब्दहरू, हामीले प्रणाम भन्छौँ, नमस्ते भन्छौँ, यसमा पहिलादेखि लोकमा चलेको कुराहरू, जदौ भन्ने कुराहरू छन् यसमा। त्यसकारण यसको प्रयोग चाहिँ ए जदौ माया जदौ भन्ने छ। अर्को माया भनेको चाहे कालीमा रिडी मिसियोस् चाहे रिडीमा काली मिसियोस्, त्यो पानीलाई जसरी हामी छुट्याउन सक्दैनौँ, त्यो दुईजना बिचको एकदमै अमर प्रेम छ भने त्यो प्रेमलाई पनि कुन पानी भनेर हामीले छुट्याउन सक्दैनौँ, त्यो रिडी हो कि कालीको। यो भावलाई चाहिँ मैले प्रकट गर्न खोजेको छु। विशेष गरेर अलिकति फकाउने हिसाबले, फकाउँदा पनि मैले त बिन्ती बिसाएको, यो बिन्ती बिसाएको भन्ने शब्दहरू साह्रै नै शालीन शब्दहरू। अब यी शब्दहरूको प्रयोग अहिले प्रचलन त्यति छैन र यस्ता पुराना शब्दहरूको प्रचलन पनि होस् र अलिकति हाम्रो लोक संस्कृतिलाई समेटेर हामी गीत बनाउन सकौँ, नाच्न नचाउन सकौँ र संस्कृतिको जगेर्ना गर्न सकौँ भनेर नै यो गीत सुरु गरेको हो। मैले त बिन्ती बिसाएको रिसानी माफ होस् ज्यानलाई फकाएको।
यो गीत कति समय लगाएर लेख्नुभयो सर?
यस्तै 4-5 दिन लाग्यो होला यसलाई। मलाई कन्सेप्ट चाहिँ थियो होइन, त्यही कन्सेप्ट हरेक गीतमा पहिला कन्सेप्ट बुन्छु, त्यो कन्सेप्टलाई कसरी ढाल्ने र कसरी लोकका शब्दहरू प्रयोग गरेर, अब ठेट लोकगीत चाहिँ होइन तर यसलाई सुन्दाखेरि हामीले समग्र नेपाल पाउँछौँ। त्यस्तै 3-4 दिन 4-5 दिन लाग्यो मलाई।
अनि यस गायन तपाईँले लेख्दाखेरि रामकृष्ण ढकाल दाइलाई नै सोचेर लेख्नुभएको थियो या कसरी लेख्नुभएको थियो यो?
होइन, रामले अलिकति डान्सिङ नम्बर पनि गाउन सक्छ। रामकृष्ण ढकालको जुन प्रतिभा छ त्यो प्रतिभा चाहिँ डान्सिङ नम्बरबाट पनि अगाडि बढोस् भन्ने मेरो चाहना पनि थियो। र जुन हिसाबले गीतको भाव, शब्दकै भाव र जुन हिसाबले चाहिँ सङ्गीत हाम्रो चाहिँ साह्रै नै राम्रो सङ्गीत गर्नुहुन्छ दीपक शर्माजी, उहाँले गर्नुभएको सङ्गीत होइन, त्यो सङ्गीत र भाव सुनिसकेपछि पनि मैले चाहिँ सोचेको पनि थिएँ पहिला मनमा नै, र जब त्यो गीत र भाव सङ्गीतमय भएर अगाडि आयो त्यसपछि विकल्पमा रामकृष्ण ढकाल बाहेक अरू भेटिएन।
बाइक भेटिएन। कति वर्ष लामो सहकार्य भयो रामकृष्ण ढकालसँग, यो पनि अलिकति बताइदिनुहोस् न।
यो त अब भयो धेरै लामो, अब कति सुरुको चाहिँ ओह्राली लागेकोदेखि लिएर अहिले बाचुन्जेलीसम्म सायद 28-30 वटा गीतहरू हामीले रेकर्ड गऱ्यौँ होला,
भनेपछि लगभग लगभग 30 वर्षको सहयात्रा भइसक्यो।
भइसक्यो।
हस्, यहाँको गीत हामीलाई एकदमै राम्रो लागेको छ र डान्सिङ नम्बर तपाईँहरूले पनि माया गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। हामीलाई समय दिनुभएको धन्यवाद सर।
Thank you, धन्यवाद।
ए जदौ माया जदौ कालीमा रिडी मिसाको, ए जदौ माया जदौ रिडीमा काली मिसाको।
यो गीतको सङ्गीत कसरी रच्नुभयो र यो गीतको सङ्गीत रच्दा तपाईँले के सोच्नुभएको थियो, यो अलिकति बताइदिनुहोस् न।
यो गीत मलाई आदरणीय सर आनन्द अधिकारी सरले एउटा लोकलोक बेसको गीत बनेको छ, कम्पोज गरौँ दिपकजी भनेर मलाई सरले भनेपछि अब सरको त्यो एउटा त्यो आफै सर आफै लेजेन्ड त्यो एउटा गीतकारमा उहाँको त्यो एउटा त्यो त्यत्रो परिधिमा सरले मलाई रिक्वेस्ट गर्दा मैले त अब म त आफै एक्साइटेड हुने नै भएँ होइन। शब्द पाम सर भने मैले सरले शब्द पठाइदिनु भयो, मलाई हेर्दैखेरि एकदम मन पऱ्यो सुरुमै शब्द। अनि त्यसपछि मैले एक हप्ता जति टाइम मागेँ, अनि एक हप्ता जतिमा कम्पोजिसन गरेँ। कम्पोजिसन गरेको अब मलाई चाहिँ डर लागिरहेको थियो कस्तो कस्तो हो, आफैले पनि जजमेन्ट गर्नु त्यति सकेको थिएन। सरलाई मैले पठाएँ, सरले एकदम मन पराउनु भयो। पछि सरबाट फेरि रामदाईकोमा गइसकेपछि रामदाईले पनि एकदम मन पराउनु भयो, ल यो गीत चाहिँ गरौँ भन्ने हिसाबले त्यसरी
जस्तो कम्पोज गर्दा तपाईँले के सोचेर गर्नुभयो? अलिकति हुन्छ नि तपाईँलाई अलिकति प्रेसर पनि भएको भने तपाईँले भन्नुभयो, सोच्दा चाहिँ कुन चाहिँ अब यसलाई डान्सिङ नम्बरै बनाउँछु भनेर चाहिँ कसरी सोच आयो तपाईँलाई?
गीत कस्तो भयो भने अब अलिकति त्यो गीतको सिक्वेन्स, शब्दको सिक्वेन्स हेर्दाखेरि पनि झमझम एउटा नेपाली पारामा
ठेट लोक भाका
ठेट लोक भएकोमा बन्न सक्छ कि भन्ने जस्तो मेरो मनमा। अनि मलाई सरले पनि, आनन्द सरले पनि अलिकति डान्सिङ बिट, धेरै डान्सिङ पनि होइन, ठिक्क हामी नेपालीहरू नाच्न सक्ने हाम्रो एउटा त्यो पाराको एउटा डान्सिङ गीत गरौँ भनेर भनिसकेपछि अनि शब्दले पनि त्यो मागिरहेको थियो, गीतकारज्यूले पनि त्यो भनिसकेपछि अनि त्यसलाई डान्सिङतिर मोडियो।
ए जदौ माया जदौ कालीमा रिडी मिसाको।
आज हामी यो प्रिज्मा रेकर्डिङ स्टुडियोमा छौँ र एकदमै ब्युटिफुल गीत अहिले भर्खरै रेकर्ड भएको छ। म सम्पूर्ण टिमलाई धेरै धेरै thank you भन्न चाहन्छु। जुन गीतको चाहिँ लिरिक्स लेख्नु भएको छ हाम्रो वरिष्ठ गीतकार दादा आनन्द अधिकारीज्यूले र दीपक शर्मा दाईले यसलाई कम्पोज गर्नुभएको छ, एकदमै राम्रो कम्पोज गर्नुभएको छ भने एरेन्ज उत्तिकै राम्रो श्याम श्वेत रसाइली दाईले गर्नुभएको छ र यसमा मेल भोकलमा चाहिँ हुनुहुन्छ एकदमै आदरणीय दादा रामकृष्ण ढकाल। सो यो गीत जे होस् मलाई चाहिँ अति नै मन परेको छ। हेरौँ दर्शक श्रोतालाई कति मनपर्छ।
गीतको जुन आफूले गाइरहँदा फिल्ममा गाइरहनु भएको थियो, एकदमै हामीलाई पनि बाहिर बसेर सुन्दा रमाइलो लागिरहेको थियो।
हजुर,
तपाईँलाई चाहिँ गीतको शब्दहरूले कतिको छुयो र फिलिङ कस्तो आयो अलिकति त्यो बताइदिनुहोस् न।
एउटा शब्दमा त कुनै भन्नै म सक्दिनँ, किनभने यति राम्रो छ शब्द होइन। त्यो शब्दले नै हामीलाई फिल दिने हो नि त होइन। शब्द हेरेर त्यो सबै इमेजिन गरेर नै हामीले गाउने हो नि त। सो शब्दमा चाहिँ नो डाउट एकदमै राम्रो, अनि कम्पोजिसन त झन् वाउ, अनि एभ्रिथिङ सबै राम्रो छ।
कस्तो रह्यो होल एक्सपिरियन्स आज दिनभरिको यो सुटिङ?
आज यति राति भइसकेको छ, लगभग 9 नै बजिसकेको छ होइन।
9:30 भइसक्यो।
तैपनि हुन्छ नि त्यो स्ट्रेस भन्ने केही छैन कि, यति रमाइलो भइरहेछ है, यस्तो राम्रो माहौल क्रिएट भएको छ। अब घर जान हतार भयो त्यस्तो टाइपको भएको छैन क्या, एकदमै रमाइलो, अझै पनि बसेर चाहिँ एकदम रमाइलो गर्न मन लागिरहेछ, जे होस् राम्रो भइरहेछ।
हस्, thank you.
Thank you so much.
जुनको मसिनो दाग हटाएको मैले त बिन्ती बिसाको।
मैले त बिन्ती बिसाएको रिसानी माफ होस् ज्यानलाई फकाएको, कस्तो गीत रह्यो त यो?
यो एउटा अत्यन्तै रोमान्टिक गीत हो र एउटा गीतमा पनि लाइक अब गीतको सम्बोधनमा चाहिँ नि अब भनौँ न नर्मल्ली हाम्रो नेपाली गीतहरूमा चाहिँ तिमी शब्दको बढी प्रयोग हुन्छ, हामी कहाँ तपाईँको प्रयोग धेरै कम हुन्छ, हजुरको प्रयोग धेरै कम हुन्छ। अब यो पनि एउटा नयाँ प्रयोग छ वास्तवमा होइन। एउटा गीतमा पनि यति सफ्ट शब्दबाट यति चाहिँ जुन सम्बोधन छ यो, मैले त बिन्ती बिसाएको रिसानी माफ होस् होइन, ज्यानलाई फकाएको होइन, यो मायामा चिनी मिसाएको होइन, मायामा थोरै थोरै मह मिसाएको, एउटा अत्यन्तै एउटा यो लभली र एकदमै सफ्ट शब्द र एउटा त्यो जसलाई चाहिँ हामीले सम्बोधन गरेका छौँ त्यो सम्बोधन यस्तो छ कि लाइक त्यो सम्बोधनले नै एउटा त्यसलाई चाहिँ भनौँ न पटाउनलाई एकदम सजिलो टाइपको होइन, लाइक त्यस्तो एउटा एकदमै सफ्ट शब्द र एकदमै नयाँ प्रयोग, नयाँ शब्दको प्रयोग।
हजुर
अब आनन्द अधिकारी दाईको अब शब्दको चाहिँ नि उसको कुरै नगरौँ, मेरो अब धेरै गीतहरू ओह्राली लागेको हरिणको चालदेखि लिएर हिरा काट्ने हिरैमा, दैव तेरो मायाको खेलाले लगायतका धेरै गीतहरू होइन उहाँसँग मैले गर्ने सौभाग्य पाएको छु, बाचुन्जेलीलाई होइन।
हजुर
र त्यसपछि एउटा यो अब यो डुएट गीत जुन मेलिनाजी र मैले गाएको छु, यो एउटा अलिकति हामीले स्टेजको मुडलाई हेरेर अहिलेको जुन एउटा चलन चल्ती अलिकति अहिलेको मुभीमा भनौँ न चल्ने टाइपको त्यो खालको फोक फ्लेभरमा हाम्रो दीपक शर्माजी चाहिँ एउटा अत्यन्तै राम्रो म्युजिक कम्पोजर हुनुहुन्छ, उहाँको कम्पोजमा यो गीत छ।
हजुर।
र श्याम श्वेत रसाइली जो नेपालको एउटा one of the best recordist हुनुहुन्छ, मेरा धेरै गीतहरू उहाँले रेकर्ड मिक्सिङ गर्नुभएको छ र उहाँको एरेन्जमा यो एउटा नयाँ प्रयोग हामीले गरेका छौँ, उहाँको आफ्नै एरेन्जमा यो गीत आउँदैछ र पक्कै पनि यसले एउटा चाहिँ अहिलेको एउटा जुन चाहिँ चलन चल्तीको एउटा जुन आइरहेको छ यो खालको गीतहरू, यसले एउटा राम्रो मार्केट लिन्छ जस्तो मलाई लागेको छ।
पछिल्लो समय तपाईँको डान्सिङ नम्बर रहेछौ नि त क्यारी छक्कै परे परे म पछिको यो दोस्रो डान्सिङ नम्बर जुन।
रहेछौ रहनै पर्ने छक्कै परे म पनि। अब एउटा मैले अर्को क्लब टाइपको सङ पनि गरिरहेको छु, त्यो पनि चाँडै रेकर्ड हुँदैछ। अनि यो चाहिँ एउटा अब एकदमै हामी नेपालीहरूलाई हाम्रो आफ्नो एउटा म्युजिक भनेको फोक म्युजिक नै हो, त्यसमा आधारित बनाएर धेरै गीतहरू चलेका छन्। त्यसमध्ये यो पनि एउटा एकदमै नयाँ शब्दको प्रयोगमा, शब्दको एउटा प्रयोगै यसमा नयाँ छ, एउटा यस्तो खालको शब्दमा पहिला त्यस्तो गीतहरू आएको जस्तो मलाई लाग्दैन। त्यो हिसाबले एउटा गीतको कम्बिनेसन मेलिनाले पनि त्यत्तिकै राम्रो गाएको छ। अब एउटा यो हाम्रो डुएट कम्बिनेसन पहिलोचोटि हामीले गरेका छौँ, सायद राम्रो हुन्छ होला।
हस् त, धन्यवाद।
Thank you very much.
जदौ माया जदौ रेडीमा काली मिसाको, ए जदौ माया जदौ कालीमा रेडी मिसाको।